दिनु पर्यो नि, मलाई पनि व्यापारी सुरक्षित हुनु पर्यो नि।
कोठे सर होला भन्छु है, मैले पनि हेरेको छुइनँ नि।
कमल कार्की हो, शम्भु कार्कीको छोरा।
ए
म चिन्दिनँ को हो त्यो, मलाई थाहा छैन, तर कमल कार्की र सुधीर खड्का हो, दुईजना हो।
ए भयो पनि
अँ
गणेश गणेश कार्की हो, मुडी खान्छ दाइको छोरो क्या,
को छ म चिन्दिनँ, तर यो सानो कुरा पनि होइन। हजुरहरू अब के एक्सन लिनुहुन्छ, के गर्नुहुन्छ, मलाई चाहिँ न्याय चाहियो, अरू केही पनि होइन।
को रे सुधीर को रे किन के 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 भयो
अब सुरजहरूले सोध्नु, व्यवसाय यहीँको हो होइन। जब हजुर अब एउटा खाने मान्छे कोही पसलवाला छ, म डिलर छु, जब हजुरले त्यो रेट पर्दैन भने खाने मान्छेले त्यो रेट पर्छ? अब उहाँले भन्नुभयो 500, अनि मेरो कुरामा ठिकै छ, 500 भने म पैसा दिन्छु, 500 मलाई ल्याइदिनुहोस्। अनि मलाई नचिनेको, अनि दाइ तपाईँले त चिनिराखेको हो नि त भन्नुभयो।
सुधीर भन्दा चक्कुतला
अनि के मेरो नाम के हो ल भन् त अझ अनि के भन्छ, अनि के हो भन्दा दाइ म तपाईँले किन चिन्नु त, त्यस्तो कुरा गर्नुहुन्छ नि। ठ्याक्कै त्यही बोतलले हिर्काइदिएको छ।
ठिक।
त्यतिखेर लाफा दाइको बुढी उहाँ पनि हुनुहुन्थ्यो।
बुनिको त्यो कसो डेरा कसो घरमा छ?
मेरो घरै हो नि, घर खानेपानी अफिसनिर हो।
घर कहाँनिर? खानेपानी अफिसमा?
हजुर,
अहिले
खानेपानी अफिसमा भुलन दाइले जग्गा किनेर किनाइदिएर घर बनाउनु भएको कि खानेपानी अफिसमा
भट्टराई सरको घरनिर हो। भुलन दाइले घर किनाउनु जग्गा किनाउनु भएन कि होइन?
जग्गा किनाउनु होइन।
खानेपानीको अफिस अगाडि
त्यो भट्टराई सरलाई चिन्नुहुन्छ होइन? हजुर, भट्टराई, त्यो नवीन खड्काहरू, उहाँकै घरनिर हो मेरो घर हो। म यहाँकै, म बाहिरको मान्छे हो, यहाँको स्थानीय म होइन।
बाहिरको मान्छे भयो भने विश्वास गर्न पाइँदैन, गलत काम त गर्न पाइँदैन नि।
अनि त्यस्तो गर्न पाउँछ त भन्नु त, पसलमा आएर हान्न पाउँछ?
जहाँको भएर भने बाहिरको मान्छे जुन ठाउँमा जहाँको मान्छे हुँदैन बजार।
यो सानो कुरा हो, यो सानै कुरा होइन नि। मलाई त न्याय चाहियो। अब के म कुन हिसाबले यहाँ व्यापार गर्नु, कुन हिसाबले म बस्नु, जब मेरो बुढो सुरक्षित छैन यहाँ, म कसरी म बस्नु भन्नु त? त्यतिखेर यहाँ लाग्यो, यहाँ लाग्ने भए के हुन्थ्यो, कसले जिम्मा लिन्थ्यो? कि यहाँको अब नेता भयो, नेताको छोरा, फल्नाको छोरा, चिल्लाको छोरा, म शान्त लागेर बस्नु, म चुप्प लागेर बस्नु?
तपाईँले यो
जे हो नि त, गलत भनेर गलतै हो नि।
सबलाई जानकारी छ, तर मलाई न्याय चाहियो। अब कसरी हजुर के गर्नुहुन्छ गर्नुहोस्।
नेता छोरा हो, जोसुको छोरा हो, गलत त गलत हो नि।
बिहिबार मिटिङ राख्नु पर्यो, बन्द छ, सबैजना उपस्थित भइदिनु पर्यो, यसको चाहिँ छलफल हुनु पर्यो। त्यो पैसा दिएर कतिजनाले के भन्छ, पैसा दिए, पैसाले के, पैसाले हुन्छ? मलाई 2 लाख हाल्न दियोस्, म 50 रुपियाँ 2 लाख रुपियाँ म तिर्छु, हुन्छ? हुँदैन नि। के हुन्छ? यहाँदेखि यहाँ यत्रो त्यो हड्डी नै फुटाइदिएको छ, ल हेर्नु त।
ए त्यो त उ त्यही उसको छोरा कमले।
त्यो बोतलले भनेको हान्नु भनेको सानो कुरा होइन नि।
यो यी केटाहरूको अलि आतङ्क अर्कै तरिकाले बढिएको छ होइन।
अनि हजुरले भन्नु त हजुरकै ठाउँमा यस्तो कुरा गर्छ, हजुरलाई थाहा छैन।
व्यवसायहरूलाई व्यवसायलाई पुरै थर्काउने, जे मन लाग्यो त्यही गर्ने।
अनि अनि
तपाईँले यो निवेदन उदयबार दिनुभएको छैन?
त्यही त, म पर्खेर बसिरहेको छु मान्छे, बिदाईको कार्यक्रम छ।
दिइसकेको छ। म त अब होइन, म बाहिर गइसकेँ होइन, मेरो घरको मान्छे आएर यहाँ ज्यान मुद्दा मुद्दा हालेको छ,
यो तुरन्त एक्सन लिनुपर्ने कुरो हो र यो भयो नि।
बुझेर नम्बर राख्नु, तिम्रो नम्बरमा राख्नु, त्यो राखिदियो त्यसले मलाई
तर मलाई भन्यो यताबाट फोन गरेर के भन्छ त्यो ज्यानमा मुद्दा हाल्नुहुन्छ भने म अहिलेको तुको समात्छु। अब आफ्नो बुढो हस्पिटलमा छ,
हजुरको नम्बर दिनु त
बहिनी, यो नम्बर दिनु।
म त्यही फैसला गर्न जानु?
बुझी नम्बर दियो त्यहाँ।
म्याडम, हजुरको नम्बर दिनु।